मंगलबार बिहानैदेखि परेको अविरल वर्षाका कारण कपिलवस्तुको बाणगंगा नगरपालिकाका अधिकांश क्षेत्र डुबानमा छन्। पुरानो पानी बग्ने निकास मिचेर कतिपय व्यवसायीले भवन निर्माण गर्दा अन्य धेरै व्यवसायीले अहिले डुबानको समस्या भोग्न बाध्य छन्। पुराना 7 मिटरसम्मका पानी बग्ने निकास अहिले 1-1.5 मिटरका मात्रै छन्। यसले ती व्यवसायी आफूलाई मात्र क्षति गरेन, अन्य छेउछाउका व्यवसायीको पनि लाखौंको धनमाल डुबेको छ। यस विषयमा स्थानीय सरकारले पनि डुबानको दिन अनुगमन गर्ने र अन्य समयमा चासो नदिँदा वर्षेनी व्यवसायीहरूले यस्ता समस्या भोग्दै आएका छन्। वर्षाले बाणगंगाको मुख्य बजार क्षेत्र 4 नम्बर, बैरिया, पिपरा, बोडगाउँका विभिन्न स्थानहरू डुबानमा छन्। डुबानले धनमालमा क्षति पुर्याउँदा करोडौंको नोक्सानी भएको बताइएको छ। मुख्य गरी अन्डरग्राउन्डमा गोदाम गरेर राखिएका व्यवसायीहरूको क्षति पुगेको छ। केही घरगोठहरू पनि डुबानमा परेका छन्। बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले यस्तो विपत्तिमा सबैलाई सुरक्षित रहन आग्रह गर्नुभएको छ। डुबानमा परेकाहरूको नगर विपद व्यवस्थापन समिति मार्फत आवश्यक प्रक्रिया अगाडि बढाइने उहाँले जानकारी दिनुभयो। उहाँले वडाध्यक्ष मार्फत क्षतिको विवरण सङ्कलन गरी राहत बाँडिने पनि बताउनु भएको छ। डुबान क्षेत्रको अवलोकनका लागि पुग्नुभएका कपिलवस्तु उद्योग वाणिज्य सङ्घका सल्लाहकार ओमनाथ पौडेलले ढलको उचित निकासका लागि विशेष पहल गर्नुपर्ने बताउनु भएको छ।
नगरपालिकाले तपाईँको गुरु योजना, मास्टर गुरु योजना बनाएर तपाईँको चाहिँ अब दीर्घकालीन हिसाबले अब निकास निकाल्न पर्ने अवस्था छ। जस्तै चाहिँ पुराना बाटा चाहिँ तपाईँको बाटोदेखि तलका चाहिँ तपाईँको चाहिँ प्राइभेट जग्गा छन्, मान्छेले उच्च बनाइसके, पिच बनाइसके, अब चाहिँ निकास चाहिँ तपाईँको साँघुरिँदै गएको छ। पुराना निकास पनि खोज्ने र पुराना निकासलाई यथावत राख्ने, बाटो पारीको बाटी पारीबाटै निकास र बाटो वारीको चाहिँ बाटो वारीकै चाहिँ तपाईँको पछाडिबाट तपाईँको निकास नगर्ने चाहिँ तपाईँको समयमा ध्यान दिएन भने तपाईँको यहाँ अप्रिय चाहिँ तपाईँको घटना घटिरहेका छन् र चाहिँ अझै चाहिँ ठुलो चाहिँ तपाईँको भयावह। अझै यही पानी रातिमा आएको हुन्थ्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ धन जनको पनि तपाईँ नोक्सान हुन्थ्यो। धनको त दिउँसोमा पनि भएर पनि केही बचाउन सकियो, झन् केही तपाईँको केही बचाउन सकिएन। तपाईँको इमिडिएट सबैका घरमा चाहिँ यस्तो भयावह भएपछि सबै आफ्नो आफ्नो घरमा चाहिँ बचाउनतिर लागि। त्यसो भएको हुनाले चाहिँ धेरै चाहिँ तपाईँको क्षति भएको छ। र चाहिँ यो पुराना निकास, पुराना नदी नालाहरू चाहिँ तपाईँको चाहिँ पुराना चाहिँ तपाईँको खोलाहरूका निकास यथावत राख्ने नगरपालिकाले, तपाईँको सबै चाहिँ त्यहाँको टोल समितिले, त्यहाँको सम्बन्धित वडाका चाहिँ वडा अध्यक्षज्यूहरूले र चाहिँ तपाईँको चाहिँ पछाडिका चाहिँ तपाईँको चाहिँ अब पछाडिका चाहिँ तपाईँको नम्बरी जग्गा छन्, अब हाइवेमा पनि नम्बरी जग्गा छन्, अब चाहिँ तपाईँको दिन्न भन्न पाइएन, पहिला चाहिँ खोलेकालाई यथावत राख्ने र चाहिँ अब गर्दाखेरि पछाडिबाट चाहिँ तपाईँको चाहिँ निकास निकाल्ने, बाटो पारिकाले बाटो पारिबाट पछाडिबाट निकास निकाल्नुपर्छ र पुराना यथावत राख्ने गरिसकेपछि यो समाधान समस्या समाधान 50% हुन्छ र अर्को 50% चाहिँ समाधान गर्नको लागि अब नगरले अन्डरग्राउन्ड चाहिँ यो जहिले पनि जोखिम छ, जति निकास निकाले पनि अन्डरग्राउन्डमा चाहिँ तपाईँको समस्या हो। अब चाहिँ नक्सा पास चाहिँ अन्डरग्राउन्डमा चाहिँ तपाईँको चाहिँ दिन हुन्न। पुराना खोलाहरू चाहिँ सफा गर्ने, अब अहिले चाहिँ तपाईँको बाढी पहिरो आउँदाखेरि चाहिँ तपाईँको भ्यागु लिएर हिँड्ने, पुराना खोलाहरू चाहिँ तपाईँको मासिएको उचालिएको तपाईँको ड्याम बाँधेका चाहिँ अवस्था छन्, तिनी झाडीहरू चाहिँ सफा गर्ने। बर्खा आउनभन्दा पहिला चाहिँ तपाईँको प्रत्येक कुलाइ हुन्छ, कुलाइमा चाहिँ आफ्नो आफ्नो गाउँमा गाउँमा मात्रै होइन, झन् तपाईँको चाहिँ माथिबाट चाहिँ जस्तो कुलाइ गरिन्थ्यो पहिला पहिला, त्यस्तै चाहिँ यिनी झाडीहरू चाहिँ तपाईँको सफा गर्ने, भ्यागुहरू चाहिँ लगाउने, अनि तपाईँको कहाँ कहाँ कति चाहिँ नक्सा छ त्यो चाहिँ तपाईँको चाहिँ क्लियर गराउने र चाहिँ पुराना नक्सा र पुराना चाहिँ तपाईँको निकासले चाहिँ थाम्न सकेन। अब चाहिँ नयाँ निकास भनेको अन्डरग्राउन्ड बन्द र तपाईँको चाहिँ पछाडिको पछाडिबाट निकास, बाटो पारीको पनि पारीको वारीबाट निकास र पारीको पारीबाटै निकास गर्नुपर्छ, त्यो दीर्घकालीन हुन्छ।
बाणगंगाका अधिकांश स्थानहरू अहिले डुबानमा छन्। अव्यवस्थित बसोबास र अव्यवस्थित विकास निर्माणका कारण 4 नम्बर क्षेत्रमा डुबान भएको जनाइएको छ। यसबीचमा व्यवसायी मनोज पौडेलको यस्तो तर्क छ।
र यहाँ पानीको निकासलाई उसको आफ्नो बाटो भएर बग्ने निकासलाई थुन्सेक गरेका कारण नै यो भवितव्य हुने गरेको हो। त्यसतर्फ यहाँहरू सबैले बेलैमा सचेत भएर कहाँ कहाँबाट के कुन कुन व्यक्तिहरूले त्यस्ता अवरोधहरू सिर्जना गरेका छन् त्यो पहिल्यै त्यो अविलम्ब समस्याको समाधान गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
यस्तै डुबानबाट क्षति भएका व्यवसायीहरूलाई उद्योग वाणिज्य सङ्घ कपिलवस्तुका अध्यक्ष गणेश बहादुर छेत्रीले राहतको व्यवस्था गर्ने बताउनुभयो। उहाँले नगरपालिकाले पनि यस विषयलाई गम्भीर रूपमा लिनुपर्ने र घर नक्सा पास गर्दा विशेष ख्याल गरिदिनु पर्नेमा आग्रह गर्नुभएको छ।
डुबानका कारणले गर्दाखेरि यहाँ यस नगरभित्र रहेका धेरै व्यावसायिक केन्द्रहरू, व्यवसायीहरूका धनमालहरू क्षति पुगेको छ। हाम्रो यस नगरपालिकाभित्र बस्ती विकास गर्ने क्रममा अव्यवस्थित तरिकाले बसोबास भएको कारणले गर्दाखेरि यो समस्याहरू निर्माण भएको देखिएको छ। यसका लागि अब यो सरोकारवालाहरू सबैले यसमा अब ध्यान केन्द्रित गरेर आगामी दिनमा हामीले यस बाणगङ्गा नगरपालिका उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण यस क्षेत्रका सरकारवालाहरू समन्वय गरी अब आगामी दिनमा यस्तो हुन सक्ने सम्भावित क्षति र दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ भनेर हामी छलफलहरू गर्नेछौँ। र विभिन्न ठाउँहरूमा अहिले पानीको बहावको लागि अवरुद्ध भएका कारणले गर्दाखेरि पनि समस्या भएको छ। घर निर्माण गर्ने क्रममा पुराना मुहानहरू अहिले छेकिएको अवस्थाहरू देखिएको छ। त्यसको लागि स्थानीय सरकार यसमा अलिकति चिन्तित हुनपर्ने अवस्था देखिएको छ। यहाँ अब हामीले लगत्तै यहाँ नगरपालिकालाई ध्यानाकर्षण गराई यस समस्याको निराकरण गर्नको लागि हामी पहल गर्नेछौँ।
मुख्यतः जानकारीमा आएअनुसार Saru cycle store, Mahashakti marble, पिपराको Prakash mobile centre, Mama runner trade, Dhruvatara hotel, Oasis cinema hall, Hero showroom, Anu suppliers, Lumbini party palace, Shubh Neupane कपडा पसल र फर्निसिङ, नमुना फर्निचर लगायतका पसल सहित त्यस क्षेत्रमा भएको डुबानका कारण करोडौंको क्षति भएको व्यवसायीहरूले बताएका छन्। यसै क्रममा सरू साइकल स्टोरका सञ्चालक विष्णु घिमिरेले आफ्नो स्टोरमा खोलो नै बगेको बताउनुभयो।
अहिलेको चाहिँ यो बर्खाको कारणले गर्दाखेरि अब मेरो गोदाममा अब यसरी यहाँ पनि यो एउटा यो गोदाममा पनि यत्रो पानी पसेको छ। त्यस्तै गरेर अगाडिपट्टि पनि मेरो अर्को गोदाम छ, त्यो गोदाममा पनि मेरो लगभग लगभग 2 ट्रक चाहिँ त्यहाँ भिजेको छ। अब यहाँको र त्यहाँको गरेर लगभग 1.5 करोडको जति मेरो सामान चाहिँ डुबेको चाहिँ देखिन्छ। केही सामानहरू हामीले चाहिँ माथि चाहिँ लिएर जान सफल भएका छौँ। अब माथि राख्नलाई पनि सामान नभएको कारणले गर्दाखेरि अब यत्तिकै नै अब सामान यत्रतत्र यसरी भिजेको अवस्थामा रहेको छ।
कपिलवस्तु सहित विभिन्न जिल्लामा भारी वर्षा भइरहेको छ। जिल्लाको बाणगङ्गा र कोइली खोलाले जोखिमको तह पार गरेकोले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। थप 2 दिन पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।